दर्शकवृन्द, यति बेला हामी विदुर नगरपालिका वार्ड नम्बर 4मा छौँ र हामी यो वार्ड नम्बर 4को यो क्षेत्रमा आइपुग्दा जुन भोटेकोशीले क्षति पुर्यायो, बगर बन्यो, यहाँ बस्ती थियो। हिजो बिहानसम्म यो क्षेत्रमा यहाँ गाईबस्तु थिए, मानिसहरू बस्थे, दैनिक जीवन सहज थियो। तर अचानक विपद आइलाग्यो र मानवीय क्षति त यो क्षेत्रमा भएको छैन भनेर यहाँका स्थानीयले हामीलाई जानकारी गराउनु भयो। तर जुन भौतिक रूपमा क्षति भएको छ, यो बगरमा परिणत भएको छ र यो बगरमा परिणत भइसकेपछि घरहरू पुरिएका छन् र आज केही मौसममा सहजता आएको छ, नदी आफ्नो बहाव खोज्दैछ। यही खोज्ने सिलसिलामा आफ्नो जीवनकालको सङ्घर्षपछि प्राप्त केही उपलब्धिहरू अर्थात् आफ्ना केही सामग्रीहरू भग्नावशेष भए पनि अर्थात् टुटे फुटे र हिलाम्य भए पनि केही जोगो गर्न सकिन्छ कि अर्थात् अत्यावश्यक सामानहरू केही निकाल्न सकिन्छ कि, जस्तै पासपोर्टका कुरा छ, नागरिकताका कुरा छ, राष्ट्रिय परिचय पत्रका कुरा छन्, सरकारी कागजातका अन्य कागजातका कुराहरू छन्, त्यसलाई भेटाउन सकिन्छ कि भनेर यति बेला उहाँहरूले खोजिरहनु भएको छ। के भेटाउन सक्छौँ अथवा अत्यावश्यक कुराहरू अब सबै संरचनाहरू चुस्त दुरुस्त रूपमा त रहेनन्, त्यो खोज्छौँ भनेर पनि खोज्ने र भेट्ने अवस्था छैन। भलै जुन अत्यावश्यक छ केही कुराहरू भेटिन्छ कि भनेर उहाँहरूले बगरले पुरेको यो आफ्नो घरमा आफ्नो बस्तीमा आएर खोज्दै हुनुहुन्छ। हामीसँग एकजना दिदी हुनुहुन्छ। हजुर, यहाँको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम प्रवीणा तामाङ हो।
हजुर
विगत म चाहिँ मेरो माइती चाहिँ नुवाकोट देउराली हो।
हजुर।
विगत 2 वर्षदेखि चाहिँ यता बिहे गरेर यता बसिरहेको हो। अब अहिलेसम्म चाहिँ यहाँ यस्तो आएको थाहा थिएन अरे।
जस्तो हिजो बाढी आउँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? यहाँ कति बस्तीहरू यस्तो बगरमा परिणत भयो, घरहरू पुरिएको छ, यहाँ के के थियो, संरचनाहरू के थियो सर र बताइदिनुहोस् न।
हजुर, हिजो 9:30 बजीतिर चाहिँ बच्चाहरूलाई, अब जेठाजुको बच्चाहरू हुनुहुन्छ, दुईजनालाई खाना खुवाएर स्कुलमा पुऱ्याउने क्रममा चाहिँ यहाँ माथि रोडमा पुग्दाखेरि चाहिँ अब फर्केर हेर्दा खोला अब कराएर आउँदाखेरि त्यतिखेर चाहिँ थाहा पायो कि।
हजुर।
अनि त्यतिखेर थाहा पाएर चाहिँ अनि बच्चाहरू मम्मी हस्पिटलमा काम गर्नुहुन्छ, अनि बच्चाहरू छोडेर म चाहिँ यहाँ सासू ससुराल चाहिँ लिन आएँ। यहाँहरू यता चाहिँ खोला चाहिँ त्यहाँ पारिसम्म आएको थियो। अनि यहाँ त्यहाँदेखि चाहिँ उता सबै कुखुराको खोरहरू थियो, यता किचन थियो, त्यहाँ एउटा कोठा थियो, त्योहरू चाहिँ सबै गयो। अनि पछि
यो यहाँनिर कतिवटा घरहरू छ यस्तो बगरमा परिणत भएको? यहाँ घरहरू कतिवटा छ?
हजुर पहिलो घर चाहिँ यही हो, यता चाहिँ अब दुईवटा यता छ, अब तिनवटा घर चाहिँ उता पनि छ, उता पनि यस्तै छ, सबै गाईहरू थियो, सबै अब गाईहरू उता।
हजुर हजुर। भनेको तपाईँ आफ्नो बच्चाहरू, जेठाजुका बच्चाहरूलाई पुर्याउन स्कुल जानुभएको थियो।
हजुर
यहाँलाई सूचना कसरी आयो, बाढी आउँदैछ भन्ने कसरी खबर आयो, कसरी थाहा पाउनुभयो?
आफैले देखेर थाहा पाएको हो सर।
भनेको नदी माथिबाट बग्दै बहाव बढ्दै आएको यहाँहरूले थाहा पाउनुभयो।
हजुर
अनि घरमा को हुनुहुन्थ्यो, उद्धार गर्नुपर्ने अवस्थाका कोही हुनुहुन्थ्यो कि घरभित्रका केही सामान निकाल्न पाउनुभयो कि के भयो?
सामान त केही पनि निकाल्न पाएन। ससुरा चाहिँ अपाङ्ग हुनुहुन्छ, अनि सासू ससुरालाई चाहिँ सकुशल उद्धार गर्न सफल भयौँ। अनि अरू सामानहरू चाहिँ केही पनि निकाल्न पाएन हामीले।
हजुर, भनेको मानवीय रूपमा सबै सुरक्षित हुनुहुन्छ।
हजुर
अब जसरी यहाँहरूले सामान निकालिरहनु भएको छ, आउनुभएको छ, खोज्दै हुनुहुन्छ, भलै आफूले चाहे जस्तो आफूले यत्रो दुःख गरेर बनाएको संरचना होइन, जाय जेठाहरू त लगभग लगभग सकिएको अवस्था, त्यही पनि केही महत्त्वपूर्ण कागजातहरू भेटिन्छ कि भनेर यहाँले खोज्दै हुनुहुन्छ।
हजुर हजुर।
खोज्दै गर्दा यहाँभित्र के महत्त्वपूर्ण कुराहरू के के छन्, यहाँ के खोज्न आउनु भएको छ यहाँ?
अब यहाँ सुनहरू पनि छ हाम्रो अलिअलि, अब धेरै नभए पनि अब पासपोर्टहरू चाहिँ भेट्यौँ दुईजनाको।
हजुर, यो तपाईँहरूको पासपोर्ट यो?
अब हजुर दुईवटा चाहिँ भेट्यौँ।
हजुर।
अब अरू हाम्रो ठुलो दाइ चाहिँ उता रसुवा जानुभएको, बेपत्ता हुनुहुन्छ, कन्ट्याक्टमा आउनु भएको छैन जेठाजु दाइ। उहाँको परिवार चाहिँ सकुशल हुनुहुन्छ, हामीसँगै एकै ठाउँमा हो। अनि दाइ चाहिँ कन्ट्याक्टमा आउनु भएको छैन, त्यो मात्रै अहिले दुःखको कुरा छ।
अहिले यहाँहरू कहाँ बसिरहनु भएको छ?
आज हिजो चाहिँ हामी उता आमाजु दिदी हुनुहुन्छ 35 किलोमा, दिदीले लिन आउनु भएको थियो, सबैजना परिवार उतै गयौँ हामी।
हजुर
अनि भर्खर आएको हो, केही भेटिन्छ कि अब सबै त पुरिएको छैन, आधी पुरिएको छ, आधीमा केही पाउँछ कि भन्ने आशाले चाहिँ आज यहाँसम्म आइपुग्यौँ।
हजुर, तपाईँले यो भन्दै गर्दा तपाईँ आफन्तिकमा गएर रात गुजार्यौँ भनेर भन्दै गर्दा राज्यले, यहाँको स्थानीय तहले यहाँहरूसँग समन्वय गर्ने, यहाँहरूसँग सम्पर्क गर्ने गरेको अवस्था छ कि छैन?
हजुर केही पनि छैन सर अहिलेसम्म।
के भन्नुहुन्छ स्थानीय तहका वडा अध्यक्ष होलान्, जनप्रतिनिधि होलान्, मेयरहरू होलान्, होइन, अथवा राज्य संयन्त्रलाई के भन्नुहुन्छ, के गरिदियोस् भन्ने अपेक्षा चाहिँ अब यहाँहरूको के रहन्छ?
अब के भन्नु, अब यो केही पनि नरहनेहरूलाई चाहिँ अब बासोबास अब आफ्नो त्यो नभएसम्म चाहिँ आफूले त्यो सबै कुरा व्यवस्था नगरिन्जेलसम्म चाहिँ अब बस्ने र खानेको व्यवस्था चाहिँ अब पुर्याइदिनु पर्यो। बच्चाहरू छ साना साना, अब सबैलाई सहयोग गर्नु पर्यो भन्ने अब गरिदिएको भए त।
जस्तै यहाँले अपाङ्ग ससुरा भन्नुहुन्थ्यो, उहाँलाई यस्तो अप्ठ्यारो बाटो रहेछ, कसरी लैजानु भयो, कसरी लैजानु भयो, कहाँ राखिरहनु भएको छ अहिले?
हजुर, अहिले 35 किलोमै हुनुहुन्छ। अस्ति हिजो चाहिँ माथि विदुरमा लगेर राख्यौँ हामीले, अनि समात्दै बोकेर लग्यौँ हामीले।
हजुर
बुढा पनि हुनुहुन्छ, बुढा र मैले लगेर गएँ अनि माथि राख्यौँ, सकुशल भयो।
हजुर।
अहिले चाहिँ छोरीको घरमा हुनुहुन्छ,
अनि बच्चाहरूलाई कहाँ राखिरहनु भएको छ?
बच्चाहरू पनि उतै हुनुहुन्छ, बुवा आमा बच्चाहरू।
भनेको तपाईँहरू घरभित्र केही महत्त्वपूर्ण कुराहरू छन्, त्यो भेटिन्छ कि भनेर एउटा आशले
हजुर, जेठानी दिदी र हजुर जेठानी दिदी र मेरो बुढा र म चाहिँ केही पाइन्छ कि भनेर।
झिनो आशले अझै पनि यहाँ आउनु भएको छ।
हजुर हजुर हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद। बस्ती बगरमा परिणत भएको छ, तर अपेक्षा केही छन्, केही महत्त्वपूर्ण कुराहरू उहाँले भन्नुभयो, केही सुनका गरगहनाहरू, पासपोर्टहरू, नागरिकताहरू अथवा महत्त्वपूर्ण कागजातहरू केही भेटिन्छ कि भनेर हामीहरू खोज्न आएका छौँ। सुरक्षित छ, अपाङ्ग ससुरालाई सुरक्षित राख्न सक्यौँ, हामीलाई थाहा पायौँ र त हामी बच्यौँ। अर्थात् हामीले उज्यालो समय थियो, उज्यालो समय भएका कारण बाढी माथिबाट बाढी आइरहेको हामीले थाहा पायौँ र हामी जोगिन सफल भयौँ, हाम्रा आफ्नालाई जोगाउन सफल भयौँ। तर धेरैले ज्यान गुमाएका छन्। उहाँले भन्नुभयो जेठाजु अझै पनि सम्पर्कविहीन हुनुहुन्छ, उहाँ यो क्षेत्रभन्दा माथि क्षेत्रमा आफ्नो कामको सिलसिलामा जानुभएको थियो, उहाँ अझै पनि बेपत्ता हुनुहुन्छ, उहाँ सम्पर्क हुनुभएको छैन। एउटा पीडा छ, मनमा पीडा छ, भलै आश पनि छ, भविष्य हो, जीवन जिउनु पर्नेछ, लामो छ, सङ्घर्ष गर्नुपर्नेछ र सङ्घर्ष गर्दै आएको आजसम्म जोड्दै एक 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 गरेर जोड्दै आएको कुराहरूलाई यसरी परिणत हुँदै गर्दा राज्य पक्षले पनि सुनोस्। हुन त राज्यले गरिरहेको छ, राज्यले यत्रो विपदमा सारा संयन्त्र प्रयोग गरेको छ, तर बिस्तारै यो अवस्था सामान्यकरण हुँदै जाँदा पीडामा परेका यी नागरिकहरू, यी जनतालाई मलाम लगाउने काम पनि राज्यले गरोस् र उहाँहरूले भने जस्तो उहाँहरू आज त आफन्तीकोमा आउनुहुन्छ, भरे आफन्तीकोमा पनि कतिन्जेल बस्ने अथवा आफन्तीकोहरूमा पनि कति धेरै त्यहाँ समुदाय हुनसक्छ अथवा जनसङ्ख्या हुनसक्छ, त्यहाँ पनि अप्ठ्यारो हुनसक्छ। अर्थात् एउटा सुरक्षित स्थानको लागि वासस्थान मिलाइदियोस् भन्ने उहाँहरूको पनि अपेक्षा छ। हामीले उहाँहरूको घर हेरिरहेका छौँ, देखिरहेका छौँ, सामान निकाल्दै हुनुहुन्छ भित्रबाट, जबकि सबै यो बालुवाले पुरिसकेको अवस्था छ। भन्दै हुनुहुन्थ्यो कुखुराहरू थिए, कुखुरा पालेका थियौँ, अर्थात् केही आय स्रोतको केही आम्दानीका स्रोतहरू खोजेका थियौँ, यही ठाउँमा बसेका थियौँ, तर विपद निम्तियो, विपदले असहज बनाइदियो भनेर उहाँहरूले भन्दै हुनुहुन्छ। विदुर वार्ड नम्बर 4बाट क्यामेरामा अधिराज राणाका साथ सुदर्शन आचार्य, नुवाकोट।